यसै संस्थाका उपाध्यक्ष श्री फुलमाया विकज्यूलाई अनुरोध गर्दछु।
तथा लक्ष्मी टोल विकास संस्थाका सचिव पदमबहादुर वाग्लेज्यू, 18औं वार्षिक साधारण सभा तथा 7औं लक्ष्मी टोल विकास संस्थाका अध्यक्ष तेजबहादुर गिटीज्यू, प्रमुख अतिथि यसै शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 मा रहनुभएका वडा अध्यक्ष राजकुमार वाग्लेज्यू, विशिष्ट अतिथि यसै संस्था भट्टज्यू, साथै सल्लाहकार तेजबहादुर थापाज्यू, अतिथिज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण टोलवासीहरूमा न्यानो अभिवादन। यस लक्ष्मी टोल विकास संस्थाले आयोजना गरेको 18औं अधिवेशन साधारण सभा तथा 7औं अधिवेशन कार्यक्रमलाई भव्य, सभ्य र सफल बनाउनको लागि आफ्नो अमूल्य समय खर्चेर आउनुहुने अतिथिज्यूहरू साथै उपस्थित सम्पूर्ण टोलवासीहरूमा म यसै संस्थाको उपाध्यक्ष फुलमाया विकको व्यक्तिगत तथा लक्ष्मी टोल विकास संस्थाको तर्फबाट हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
टोलका उपाध्यक्षज्यूमा। यसै गरी अब कार्यक्रम अगाडि बढ्छ। समुद्घाटन प्रमुख अतिथि शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 4 का अध्यक्ष श्री राजकुमार वाग्लेज्यूलाई ब्यानर पढेर कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। लक्ष्मी टोल विकास संस्था शुक्लागण्डकी नगरपालिका 4 दुलेगौंडा तनहुँ 18औं वार्षिक साधारण सभा तथा अधिवेशन चैत 21 गते विधिवत रूपमा उद्घाटन भएको जानकारी गराउँछु।
अध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिन लागि अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक तथा यस संस्थाका सचिव पदमबहादुर बस्नेतज्यू, लक्ष्मी टोल विकास संस्था शुक्लागण्डकी नगरपालिका वडा नम्बर 4 दुलेगौंडा तनहुँको तथा 7औं अधिवेशन कार्यक्रमका प्रमुख अतिथि शुक्लागण्डकी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व राजकुमार वाग्लेज्यू, विशिष्ट अतिथि यसै संस्थाका निवार्तावन टोल अध्यक्ष समाजसेवी होमबहादुर भट्टज्यू, विशिष्ट अतिथि यसै समाजका सल्लाहकार तेजबहादुर थापाज्यू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, भवन निर्माण समितिका संयोजक सदस्यज्यूहरू, निवार्तावन कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित टोलवासी दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट हार्दिक अभिनन्दन, नमस्कार अनि सम्मान व्यक्त गर्न चाहन्छु। लक्ष्मी टोल विकास संस्था शुक्लागण्डकी नगरपालिका वडा नम्बर 4 दुलेगौंडा तनहुँको अध्यक्षको हैसियतले अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्न गइरहेको यस अवसरमा संस्थालाई यहाँसम्म पुर्याउन योगदान गर्नुहुने सम्पूर्ण अग्रज महानुभावहरूलाई हार्दिक स्वागत एवं अभिनन्दन टक्र्याउँछु।
प्राकृतिक सुन्दरताले भरिपूर्ण उत्तरमा उच्च हिम श्रृङ्खला दृश्य अवलोकन गर्न सकिने, दक्षिणमा कल कल गर्दै ऋतु अनुसारको सुर तालमा सुसेली हाल्दै आफ्नै गतिमा मन्द बगिरहेको सेती गण्डकी सुन्दर रमणीय प्राकृतिक सुन्दरताले ओतप्रोत विभिन्न जात जाति भाषा भाषी वर्ग समुदाय मिलेर बसेको टोल विकास संस्थामा आजभन्दा 18 वर्ष पहिला टोलवासीलाई एकजुट बनाउनु पर्दछ भन्ने अठोटका साथ हातेमालो गर्दै संस्थाका बासिन्दालाई एकताको सूत्रमा बाँधी लक्ष्मी टोल विकास संस्था नामकरण गरी विभिन्न दुःख कष्ट पार गर्दै आज हामी आफ्नै सानो भवनमा कार्यक्रम गर्न सक्षम भएका छौँ। विभिन्न आरोह अवरोहका बावजुद पनि निरन्तर अगाडि बढी कार्य गर्नुहुने सबैप्रति पुनः सम्मान व्यक्त गर्न चाहन्छु। टोल विकास संस्थाद्वारा गत आर्थिक वर्षमा सम्पन्न केही कार्यहरू। 2080 साल लक्ष्मी पूजाको अवसरमा टोलको मध्य भागमा अवस्थित लक्ष्मी नारायणको मन्दिरलाई बिजुली बत्ती र तोरणले सजाएर चिकचिक्क पारी सम्पूर्ण टोलवासीको उपस्थितिमा धुमधामसम्म पूजा आराधना गरिएको। खैरेन्टार स्वास्थ्य चौकीद्वारा सञ्चालित नसर्ने रोग पहिचानका लागि टोल टोलमा स्वास्थ्य कर्मी कार्यक्रम 2081 का लागि हल उपलब्ध गराउँदै सम्पूर्ण टोलवासीहरूले स्वास्थ्य लाभ लिइएको। विभिन्न कार्यक्रममा टोलवासीहरूको सामूहिक उपस्थिति जनाउनु पर्ने या छुट्टै या अलग पहिचान या चिनारी अर्थात् एकरूपता ल्याउनको लागि टोलवासी महिलाहरूलाई महिला पोसाक खरिद गरिएको। नयाँ वर्ष दसैँ तिहार तीज लगायतका पर्वहरूको उपलक्ष्यमा चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरिनेछ। वार्षिक साधारण सभा तथा अधिवेशनको अवसर पारी टोलवासी ज्येष्ठ नागरिक आमा बुवाहरूलाई फलफुल तथा दोसाला ओढाएर सम्मान गरिनेछ। बाबुहरूको शारीरिक, मानसिक तथा आध्यात्मिक प्रगतिको लागि यथा सम्भव उच्चतम प्रयास गर्ने दृढ प्रतिबद्धतासहित पुनः यहाँहरूलाई सादर अभिनन्दन गर्दै निरन्तर यहाँहरूको गहन ओजिलो प्रेमपूर्ण व्यक्तिगत तथा सामूहिक साथ सहयोगको विश्वास गर्दै यो औपचारिक कार्यक्रमको सन्दर्भमा ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय लक्ष्मी।
शुक्लगण्डकी नगरपालिका वार्ड नम्बर 4 दुलेगौंडा बजारको दक्षिण पूर्वमा अवस्थित लक्ष्मी टोल विकास संस्थाको सुरुवात गङ्गा गुरुङको 15-20 मिटर अगाडिसम्म अनुमानित 300 मिटरमा छरिएको छ। टोलको मध्य भागबाट बिपी मार्ग अगाडि बढिरहेको छ। टोल विकास संस्थाको पूर्वोत्तरमा पृथ्वी राजमार्गसँग जोडिएको नमुना प्रगति टोल विकास संस्था र दुर्गा टोल विकास संस्था र यस टोलको पश्चिमतर्फ हेल्थपोस्ट टोल विकास संस्था र हाम्रा छिमेकी टोल विकास संस्था हुन्। प्राकृतिक सुन्दरता भरिपूर्ण यस लक्ष्मी टोल विकास संस्था हालसम्मको घरधुरी 52 घर रहेका छन्। यस टोल विकास संस्थाको जनसङ्ख्या अनुमानित 250 जना भए तापनि अधिकांश पुरुष तथा युवाहरू वैदेशिक रोजगारको क्रममा घरदेखि बाहिर रहेकाले यहाँ थायी बासिन्दाहरू भने लगभग 200 जनाको हाराहारीमा मात्र रहेको छ। विभिन्न जात जाति, भाषाभाषी, वर्ग, लिङ्ग, समुदायको बसोबास, जसमा छेत्री, बाहुन, मगर, गुरुङ, भुजेल, नेवार एवं विश्वकर्मा जस्ता जाति रहेका छन् र यस टोलमा जातीय भेदभाव, उच्च नीच, धनी गरिब बीच एक समानता रहनु नै यस टोलको विशेषता हो। हामी हरेक जात जातिका पर्वहरूमा सामेल हुन्छौँ र शुभकामना प्रदान गर्दछौँ। अनेकतामा एकताले ओतप्रोत हाम्रो टोल यसरी भाइचाराको उदाहरण पेश गर्दै अगाडि बढ्नेछ भन्ने आशा गर्दछु। तथा भावी नीति तथा कार्यक्रमको विवरण अध्यक्षज्यूबाट प्रतिवेदनमा आइसकेको छ। यहाँहरूको बिचमा म प्रस्तुत गरेको साङ्गठनिक उपाध्यक्ष, कोषाध्यक्ष, सहसचिव आभार व्यक्त गर्दै मेरो सचिवको प्रतिवेदन यहीँ बिट मार्न चाहन्छु र मेरो प्रतिवेदन कहीँ कमी सही भएदेखि ताली लगाई पास गरिदिनु होला भन्ने आशा पनि गर्दछु। वर्ष यसै शाखा संस्थाका कोषाध्यक्ष आदरणीय श्री भुवन कुमारी पुनज्यूको आफ्नो साङ्गठनिक प्रतिवेदन प्रस्तुत गरिदिन लागि, आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिन लागि अनुरोध गर्दछु।
कोषाध्यक्षको जिम्मेवारी प्रदान गरी टोल विकास संस्थामा काम गर्ने जुन जिम्मेवारी प्रदान गर्नुभयो, यसको लागि सबैलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र निरन्तर यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दछु। आज गौरवमय 18औं वार्षिक साधारण तथा अधिवेशन कार्यक्रममा कोषाध्यक्षको हैसियतले भ्याएसम्म यहाँहरू समक्ष यस टोलको आर्थिक वर्ष 2080-81 को कारोबार आफू र टोल विकास संस्थाको विवेकले भ्याएसम्म चुस्त दुरुस्त अभिलेख तयार पारिएको बेहोरा गराउन चाहन्छु। विकास संस्थाको 18औं वार्षिक साधारण सभामा आर्थिक प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। प्रतिवेदनमा सहयोग गर्नुहुने टोल विकास संस्थाका अध्यक्ष, उपाध्यक्ष, सचिव, सल्लाहकार र कार्य समितिका सदस्यहरू र सल्लाहप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो कोषाध्यक्षको प्रतिवेदनको बिट मार्न चाहन्छु। धन्यवाद। जय लक्ष्मी टोल विकास।
सबै पुरुषहरूको संयुक्त गर्दै मलाई आज दुई शब्द बोल्न दिनुभएकोमा यहाँ आयोजक यस टोल समितिका सदस्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र म नयाँ नौलो भए तापनि मेरो यस टोलमा समावेश भएको हुँदा यसै भवन निर्माण गर्दाखेरि यहाँ संयोजकको रूपमा मलाई पनि चुनिदिएर मैले भवन निर्माण गरेको पाउँदा मलाई पनि खुसी लागेको छ। त्यसमा पनि हजुरलाई धन्यवाद दिन चाहन्छु। र यो आउँदै गरेको 7औं महाधिवेशनमा अहिलेसम्म गर्नुभएका समितिका सदस्यज्यूहरूले जो काम गर्नुभएको उल्लेखनीय गर्नुभएको छ। र यहाँ मैले एउटा दुईवटा कुरोहरू अलिकति समस्या देखेको छु। हाम्रो प्रमुख अतिथि तथा यसै वडाका वडाध्यक्षलाई अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो यस टोलमा प्राय वडा नम्बर 4 को टोलहरूमा यो नाङ्गो तार भन्ने कुरो बिजुलीको छैन होला। हामीहरूको यो टोलमा 200 मिटर जति परेको हुँदा यसलाई अलिकति हाम्रो वडाध्यक्षले त्यसमा ध्यान पुर्याउनु हुन्छ कि भन्ने मलाई धेरै आशा लागेको छ। पहिल्यै पनि जानकारी त गराइराखेको हो, तर त्यसमा अब बिर्सनु भयो कि के गर्नुभएको छ त्यो चाहिँ फेरि जानकारी गराउन म चाहेँ। र मैले अब धेरै अरू कुराहरू बोल्नु परेन, किन भन्दा आउने सरहरूले बोल्नुहुनेछ, तर समय पनि छैन। किन भन्दा हाम्रो बन्द सत्र खुला सत्रहरू खुला गर्नुपर्नेछ, समिति चुन्नुपर्नेछ, समय धेरै लिएर फाइदा छैन। यस कार्य समितिले गरेको उल्लेखनीय कामलाई धन्यवाद दिँदै र आउने कार्यक्रम कार्य समितिका सदस्यज्यूहरूलाई पनि उल्लेखनीय काम योभन्दा डबल गर्नु होला भन्दै आजको यस मेरो दुई शब्द यहीँ टुङ्ग्याउन अनुरोध गर्दछु। हस् त, धन्यवाद।
टोलमा दुःख गरेर एउटा भवन बनाएका थियौँ। यो सिकेर देखेर अहिले नजिकैको छिमेकी टोलले पनि ए भवन त चाहिँदो रहेछ, हामीले पनि बनाउनु पर्यो भनेर बनाउन लाग्नु भएको छ। त्यस्तै हामीले पनि राम्रो राम्रो कामहरू देखेर नमुना बनाएर अहिलेसम्म हामी एकजुट भइरहेका छौँ। जुनसुकै एउटा परिवारमा अभिभावक, एउटा परिवार राम्रो छ मिले भने त्यो परिवारमा अभिभावकलाई काम गर्न सजिलो हुन्छ। त्यसरी नै हाम्रा यी लक्ष्मी टोलवासी दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर मिल्यौँ भने हाम्रो यो कार्य समितिको अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिहरूलाई काम गर्न नि सजिलो हुनेछ। र अब आउँदो आज हाम्रो 7औं अधिवेशन भएको हुनाले अब आउनु कार्य समितिहरू चयन गर्ने आज हाम्रो कार्यक्रम रहेको छ। तर यसमा अहिलेसम्मको हाम्रो कार्य समितिले राम्रो काम गरिरहेको हुनाले मलाई त अब मेरो भनाइमा त यथावतै उहाँहरू राख्न पाए झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ। तैपनि अरू कसैलाई हिंसा लागेमा म यो काम गर्न सक्छु, यो पदमा रहेर यो काम यसरी नै गर्न सक्छु, यहाँभन्दा राम्रो प्रगति गर्न सक्छु अथवा हामीले गर्न सक्छौँ भनेर कसैलाई मन लाग्छ भने आफ्नो नाम म यो काम गर्न सक्छु भनेर नाम दिनुहोला, जनाउनु होला मन लागेकोहरूले भन्दै अब आउँदो 82 सालको 81 साल बिदाई गर्दा 82 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हाम्रो यस टोलको प्रगति होस् भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।
स्थापना भएदेखि तिनवटा अध्यक्षज्यूहरू मैले बेहोरिसकेको छु सुरुदेखि। यस्तो अवस्थामा आइपुगेको होइन। यो तपाईँ हाम्रो पुराना पुराना साथीहरू कतिपय बितेर जानुभयो होइन, उहाँहरूको प्रयासबाट बल्ल तल्ल यो अवस्थामा आइपुगेको। यहाँ त सर्वविधिलाई थाहा छ। अब तैपनि धेरै पुराना साथीभन्दा नयाँ नयाँ आउनु भएको नै सबैजना हुनुहुन्छ। कसले पनि कामहरू लान्छन्, अब तर्साउने के के भन्छ त्यो मैले खासै पत्याउँदैन। बस्ती कम भएपछि त्यो तर्साउँथ्यो होला भनेको। यसरी सम्भावित कुराहरू राख्नु जमर्को गरेको छु। यो एउटा भन्छ नि त उखान, छोरीलाई भनेको बुहारीलाई सुनाएको भने जस्तो प्रमुख अतिथि मन्त्री हुनुहुन्छ। पक्कै पनि सम्भावित कुराहरू त्यसै मबाट सुनाइदिनुहुन्छ भन्ने आशा र अनुरोध है। अब हुन त प्रसङ्ग धेरै कुरा चलिसकेका हुन्। अघि हाम्रो एकजना भुजेल भाइले पनि भनेर जानुभयो, सबभन्दा खतरा यो नाङ्गोटार भनेर जोखिममा छ यो। अघि भुजेल भाइले पनि कुरो उठाएर जानुभयो। हुन नि यो अब कतिपय पोलमा अघि पछिभन्दा हावा उडेर पानी चिसो भएको अवस्थामा हल्लिएर पनि त्यो नेगेटिभ पोजिटिभ नजिकमा ठोकिए यसो यसो भयो भने आग लागि पनि हुँदो रहेछ। कतिपल्ट यही पोल हाम्रो टोलको यो जलेकै हो, पानी आउँदाखेरि यसरी जलेको थियो। अब अहिले भइरहेको पोलहरूमा धान्नै नसक्ने जस्तो के भन्छ त्यो जोहीको लट्टा जस्तो लहराहरू के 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 चिबीका के के का धान्ने क्षमताभन्दा बढी जस्तो त्यस्तो देखिन्छ। यसलाई कुन प्रसङ्गमा हुन त यो हाम्रो समस्या मात्रै होइन, यो नाङ्गोटार यहाँ हाम्रो यो लक्ष्मी टोलदेखि यो घेल्टो टोलसम्म गाँसिएको यो आन्डर जस्तो क्या उनीहरूको पनि समस्या छ। अब त्यो कुन अध्यायमा पुगेको छ, प्रसङ्ग त चलिराखेको हो। तैपनि हाम्रो आज प्रमुख अतिथिज्यूबाट सम्बन्धित हाम्रो सरकार नै उहाँ हुनुहुन्छ होइन, स्थानीय सरकार, त्यसैले केही जानकारी सम्पूर्णले पाइने आशा राख्छौँ। जानकारी गराउने यसरी मिलेर एकजुट भएर काम गरौँ भने अवश्य पनि व्यापक छलफलपछि यसरी सल्लाह लिएर काम गऱ्यौँ भने हामी जुनसुकै काममा सफल हुन सक्छौँ। होइन भने हस्तुवाका घरमा काम गऱ्यौँ भने हाम फाल्यौँ भने अब सके मर्ला न त हात खुट्टा भाँचिन्छ भनेको मतलब कार्यक्रम असफल हुन्छ। यसैले अब धेरै म किचित नगरिकन आफ्नो भनेर यहीँ बिट मारेँ। धन्यवाद, नमस्कार।
यसै गरी महत्त्वपूर्ण मन्तव्य व्यक्त गर्ने लागि यसै टोलका पूर्व निवर्तमान अध्यक्ष श्री हुमबहादुर भट्टज्यूलाई अनुरोध गर्दछु।
यथावत राख्ने भन्ने कुरो पनि भएको छ। अध्यक्षज्यूले पनि भन्नुभयो होला, त्यो कुराहरूलाई गर्नुभयो होला, मैले पनि गरिरहेको छु। आउँछ, निदो आउँछ, त्यो अलिकति चाइनाले ढिलो गरिदिएर हो। त्यो चाइनाले मेन लाइनमा फेरिदिने चाइनाले हो, यहाँ चाइनाले होइन, त्यो दिने विद्युत प्राधिकरणले दिने भनेको छ। तर के भइदियो भने मेन लाइनतिर चाइनाले ठेक्का दिएको, चाइनाको ठेकदारले नै ढिलो गरिदिएको, अर्थ त्यो गरेको छ। त्यसो हुँदा त्यो हो। र अब चाहिँ नि यस्तै हो। हेर्नुहोस्, अब चाहिँ नि अब आउने समितिहरू पनि अब चाहिँ नि मैले त के भन्दै जान्छु भने अब पछि बन्द सत्रमा भनौँला, अहिले त के भन्नु त्यो अब चाहिँ नि खुला सत्र हुन्छ फेरि, त्यतिखेर गर्दै जाउँला। अहिले त जब यस समितिले गरेको कामहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्ते।
हार्दिक धन्यवाद छ विशिष्ट अतिथिज्यूमा। यसै गरी महत्त्वपूर्ण मन्तव्य राखिदिन लागि आजका प्रमुख अतिथि श्री वडा अध्यक्ष श्री राजकुमार वाग्लेज्यूलाई अनुरोध गर्दछु।
र अहिले के भएको छ भने यो विद्युतले दायाँ बायाँ कुरै नहेर्ने र यो राजमार्गको विस्तारको क्रममा यसका अहिले चाहिँ त्यो पोलहरू गाड्ने उक्काउनेदेखि यो लाइनहरू टुटफुट हुने गर्दा त्यतै मात्रै ध्यान दिएछ। र हाम्रो अब हुन्छ यो चाहिँ के छ भने अब तुरुन्तै हुनेवाला छ र हामीले ट्रान्सफर्मरहरू राख्न नसकेको, टाइममा नदिएको भनौँ, सम्बन्धित ठाउँमा नपाएको हुनाले काम गर्दा गर्दै छोड्यौँ। अब चाहिँ हामीले जहाँ हो त्यहीँ, जहाँ आवश्यक छ त्यहीँ राख्ने चाहिँ बल प्रयोग गरेर भए पनि अब आफ्नो चाहिँ जो जहाँ छ त्यहाँ गर्छ, आवश्यक ठाउँमा। विद्युत सबैलाई चाहिने ट्रान्सफर्मर चाहिँ राख्न दिन्न भनेर त भएन, एउटा एउटा घर त परिहाल्छ, सार्वजनिक जग्गा छैन। त्यसले गर्दाखेरिमा यो ट्रान्सफर्मर राख्ने कुरामा अलिकति ढिलाइ हुनाले केही बाटो हाम्रो रोकिएको पनि हो। र यो ठेकदारले अहिले हामी फेरि दिन्छौँ भन्दा पनि ऊ आउन सकेको छैन, उसलाई फेरि आफ्नो एग्रिमेन्टको समय सकिन लाग्यो र ऊ हतार हतार जता खाली छ ठुलो ठाउँ उतै दगुरिरहेछ। हामीले भनेर पनि मानेको छैन, यहाँबाट पनि जानुभएछ। यो चाहिँ यसै वर्षभित्र हामी चाहिँ गर्ने प्रयासमा छौँ। यो चाहिँ भनेको भनै छौँ। अब यो भनेर पनि काम नभएपछि यो भनेर पनि केही अर्थ भएन कि हामीले नगरेकै भयो भनौँ होइन। जति भन्दा पनि नभएपछि त नसकेरै गरिएन या चाहिँ भनेर गरिएन, नबनिएन, काम भएको छैन। यसलाई चाहिँ तुरुन्तै अब यो गर्ने पक्षमा छौँ। आयो आज यो समिति आइसकेपछि एउटा आफ्नै किसिमको भवन बनाउनु भएको छ र यसको आय व्ययका चुस्त दुरुस्त छ। र मैले दुर्भाग्यवश भनौँ अब यो मेरो परिस्थितिले यो भवनलाई मेरो आर्थिक सहयोग गर्न सकिनँ। यसबारेमा तपाईँहरू विज्ञ पनि हुनुहुन्छ। र यो सरकारी पैसा भनेको अब सबै चिजले चाहिँ पुगेपछि मापदण्ड लागू हुन्छ, मापदण्डभन्दा बाहिर गएर लगानी गर्न मिल्दो रहन्छ, त्यो चाहिँ बेरुजो आउँछ, त्यो दिँदै दिन्न, प्राविधिकहरू मान्दैन। त्यसले गर्दा जे भए पनि तपाईँहरू बनाउनुहोस् होइन। अरू कुरा मैले बाहिरबाट सहयोग गर्ने कुरा म गर्छु र मैले चाहिँ पैसै लगेर प्राविधिकले चाहिँ पास गर्दैन, दिन मिल्ने अवस्था भएन। बरु म त्यतातिर नजाउँला, भवन त बन्नुपर्छ है भनेर यही सल्लाह दिएको। त्यही अनुसार यत्रो पहल गरेर सबैको तपाईँहरूको सहयोगबाट आज जस्तो भए पनि आफ्नो छानामुनि बस्न पाएको छ, त्यो साह्रै गौरवको कुरा छ। यो टोल विकास संस्थाले अत्यन्त इमान्दारीपूर्वक भूमिका निर्वाह गर्नुभएको छ। यो एउटा स्थानीय सरकारको एउटा अभिन्न अङ्ग हो। यो तल्लो इकाइ, यो स्थानीय सरकारबाटै निर्मित टोल विकास संस्था हो। यसलाई मान्यता छ, यसलाई अधिकार छ र आफ्नो टोलमा भए गरेका हामी सबै कुराहरू टोलबाट नै हामी माग्छौँ। जति पनि योजनाहरू हुन्छन् तपाईँहरूले नै पठाएका, टोलबाट पठाएका योजनाहरू हामी छनौट गरेर त्यहीँबाट चाहिँ प्राथमिकताको आधारमा हामीले काम गर्ने। हाम्रो केही पनि छैन, भूमिका छैन। तपाईँहरूकोमा नपर्न सक्छ, किनभने जहाँ समस्या छ त्यहाँ चाहिँ हामीले काम गर्छौँ। तर हामी आउने त जुनसुकै हामीले वडाले गर्ने भनेको हाम्रा 16वटा टोल छन्, यो 16बाट आएकै समस्याहरूबाट चाहिँ कहाँ समस्या छ भनेर हामीले गर्ने त त्यही हो। तपाईँहरूको पनि समस्या अब अहिले अब बाटो नाली थियो, नाली पुरा भयो। अब अझै पनि मैले के भनेको छु, यो टोललाई मैले यो माथि माग गरेर भए पनि अलिकति ठुलो रकम ल्याएर यो अलिकति राम्रोसँग बनाउनु पर्छ कि तपाईँहरूका चाहिँ घरै त भत्किन्न, टप सप भत्काउनु पर्यो भने गाह्रो नमान्नु होला है। अब यो चाहिँ अलिकति बाटो व्यवस्थित गर्नुपर्ने हुन्छ। टप भन्नाले सानो पेटी सेटी गयो भने यताउति भयो भने पनि तपाईँहरूले अप्ठ्यारो मानिदिनु भएन, किनभने आफ्नै विकास जहाँ चाहिँ सर्व गाडीहरू जान्छ, सबै बाटो खुला हुन्छ, त्यहीँ नै विकास हुन्छ होइन। ठुला ठुला गाडी आउँदा पनि कसैलाई अप्ठ्यारो नपर्ने ती कुराहरू पेटी सेटी सामान्य गाह्रा सारा यी जान सक्छन्। तपाईँहरूले पनि सल्लाह गर्नुहोला। ठुलो रकम जहाँसम्म मैले अर्थ मन्त्रालयमा पनि यो बारेमा चाहिँ लगभग 1 करोड जतिको बजेट पायो भने अब हाम्रो दुलेगौँडामा धेरै कुराहरू सम्पन्न भइसकेको छ। गाँसे पानीतिर बालविद्या वरिपरि केही पनि थिएन, अहिले कति राम्रो पक्की बाटो सबै कामहरू भएको छ, नालाहरू बनेका छन्। जागिर टोलमा पनि अब टोल विकास संस्थाको भवन बनिरहेको छ, भित्री बाटोहरू पनि बन्दैछन्, बिचका गल्लीहरूमा पनि बलकहरू छापेर अहिले पनि हामी त्यहाँ काम गर्दैछौँ। अब यो पारी जाने बाटो पनि अब हामीले ठुलो चाहना थियो, अब त्यो पुरा हुँदैछ। हामी चाहिँ सकेसम्म यही वर्षभित्रै चाहिँ आर्थिक वर्षभित्र चाहिँ भ्याउने योजनामा छौँ। यो हाम्रो वारिपट्टिको भए पनि त्यो कुरामा पनि लागिरहेका छौँ।
त्यस्तै गरी अब यो के छ भने त्यो फर्चुट गर्न जाँदाखेरिमा स्टेसनरी सामान भन्ने एउटाले 15वटासम्म चाहिँ स्टेसनरीका बुक किनेको भनेर आयो कि त्यस्तो चाहिँ खर्च हुन्न है। जे हो त्यही गर्नु। कुचा किनेको छ कि होइन, तपाईँहरू चाहिँ भैँसी कोदाली किनेको छ कि तोला आवश्यक पर्छ, त्यस्ता कुराहरू मिलाएर सबै चाहिँ त्यो पछि चाहिँ अडिट हुँदाखेरिमा पनि त्यसलाई चाहिँ फर्सुट गर्न सजिलो, अडिटले पनि गल्ती देखाउन नसक्ने किसिमका कुराहरू चाहिँ बनाएर पेस गर्नुहोला। मलाई चाहिँ जुन आएर बोल्ने सौभाग्य दिनुभयो त्यसको लागि यो संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद छ प्रमुख अतिथिज्यूमा। कार्यक्रम अब मायाको चिनो प्रदान गर्ने लागि यसै शाखा संस्थाका अध्यक्ष तथा यसै सभाका सभा अध्यक्ष श्री केशबहादुर जीटीज्यूबाट प्रदान गर्ने लागि र ग्रहण गर्ने लागि लक्ष्मी शुक्लगण्डकी नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष श्री राजकुमार वाग्लेज्यूलाई ग्रहण गर्ने लागि अनुरोध गर्दछु र सहयोगको लागि हाम्रा वरिष्ठ सल्लाहकार आदरणीय श्री तेजबहादुर थापाज्यूलाई पनि अनुरोध गर्दछु। लाई आफ्नो महत्त्वपूर्ण मन्तव्य व्यक्त गर्दै कार्यक्रमको समापन गरिदिनु हुन अनुरोध गर्दै कार्यक्रम सञ्चालक कार्यक्रममा भएका कमी कमजोरीको क्षमा याचना माग्दै अर्को कार्यक्रममा भेट हुने बाचाका साथ म कार्यक्रम सञ्चालक पदमबहादुर बस्नेत पनि बिदा हुन्छु। धन्यवाद। जय लक्ष्मी। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक तथा यस संस्थाका सचिव पदमबहादुर बस्नेतज्यू। यस 18औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशनका प्रमुख अतिथि शुक्लागण्डकी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व राजकुमार वाग्लेज्यू, यस संस्थाका विशिष्ट अतिथि यस संस्थाका निवर्तमान अध्यक्ष आदरणीय दाजु भुवनबहादुर भट्टज्यू, उहाँ सानो कामले बाहिर जानुभएको छ, आउँछु भन्ने बाचा गर्दै जानुभएको छ। त्यसै गरी विशिष्ट अतिथि यस संस्थाका सल्लाहकार आदरणीय व्यक्तित्व तेजबहादुर थापाज्यू, सल्लाहकारज्यूहरू, पूर्व समितिका सल्लाहकारज्यूहरू, निवर्तमान समितिका सल्लाहकार तथा कार्यक्रमका सदस्यहरू, यस संस्थाका उपाध्यक्ष फुलमाया विकज्यू, कोषाध्यक्ष भुवन कुमारी पुन्ज्यू, बहादुर बस्नेत लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यहरू, साथसाथै उपस्थित सम्पूर्ण टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। अलि लामो भयो, लाइट पनि गयो, म क्षमा चाहन्छु। अनि सर्वप्रथम त हाम्रो यो भवन अलि सानो हुनाले हामीलाई बस्न अलि अप्ठ्यारो भयो। टोलको अर्थात् हामी चाहे अतिथि हौँ चाहे टोलवासी कार्य समितिका व्यक्तिहरू अनुहारले सबै चिनिएको, तर आवाजहरूमा केही कसैको वक्ताहरूको आवाज सुन्नको लागि भनेर हामीले झ्यालसम्म ढोकासम्म एउटा स्पिकरको व्यवस्था गरेका छौँ। फेरि पनि म सोरी भन्न चाहेँ, यसलाई हामीले आफ्नै ठाउँ साँघुरो हुनाले अलिक व्यवस्थित गर्न सकिएन। हजुरहरूको उपस्थिति जो आज देखिएको छ, त्यही पनि आफ्नो भर्खरै मात्रै तयारी गरिएको हाम्रो पोसाकमा अझै मलाई लाग्छ कसै कसैले आफूले तयार पनि नगरेको हुनाले या तयारी अवस्थामा नभएको कारणले अझै जति उपस्थिति हुनुपर्ने थियो टोलवासीहरू, महिला दिदीबहिनीहरू मैले देखेको छैन, सायद त्यही हो कि जस्तो पनि लागेको छ। त्यस्तो नमान्नु पर्ने, अप्ठ्यारो नमान्नु पर्ने भवन पनि थिएन र यो एउटा साँच्चै भन्दा यसरी अधिवेशन या साधारण वार्षिक साधारण सभाहरू गर्ने कार्यक्रम हामीलाई अभ्यास पनि थिएन। यसले गर्दा पनि हामीहरू अलिकति लेट पनि भयौँ। यो दौरानमा यहाँहरू सम्पूर्णले मलाई साथ सहयोग दिनुभयो, चाहे शारीरिक रूपमा होस्, आर्थिक रूपमा होस् या सामाजिक रूपमा, कुनै पनि क्षेत्रबाट आफ्नो ठाउँबाट जो योगदान दिनुभयो, सहयोग गर्नुभयो, त्यसको लागि म एकदम हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। अब बन्ने समिति पनि केही क्षणमा हामी खुला सत्रमा फेरि जानेछौँ।
त्यो समितिलाई पनि यसै गरी सहयोग गर्नुहोला भन्ने पनि म आशा गर्दछु। सबभन्दा खुसीको कुरा त हाम्रो वडा नम्बर 4 शुक्लागण्डकी नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष देख्नु भएको छ। हजुर, उहाँको फोन यहाँ स्पिच गर्दा गर्दा पनि 3-4 पटक आइरहेको अवस्था, साथसाथमा कसै नभएर मिल्ने सम्पर्क सूत्रको हिसाबले हाम्रो सचिवज्यू, वडा सचिवज्यूले मलाई फोन गर्नुभएको थियो, कहाँ जानुभयो भन्ने। यस्तो व्यस्तताको बावजुद कहीँ कामहरू हुन्छन् जो अफिसमा पेन्डिङ भएका होलान्, कोही कामहरू यहीँ आएर पनि गर्नुभएको छ। यस्तो व्यस्ततालाई पनि एक साइड लगाएर एउटा टोल भनौँ न, उहाँको लागि त एउटा सानो, किन भन्दा हामी यस वडाभित्र 16वटा टोल छौँ। त आउन उहाँनिर यहाँ हामीसँग बसेर हाम्रो कार्यक्रमको शोभा बढाउनु भएको छ। म यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद दिन्छु। फेरि पनि म सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, कार्य समितिका पूर्व कार्य समिति, वर्तमान कार्य समितिका पदाधिकारीहरू, सदस्यज्यूहरू लगायत सम्पूर्ण टोलवासी आमा बुवा दिदीबहिनीहरूलाई मेरो यस कार्यकालको दौरानमा जो साथ सहयोग दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै यो पहिलो बन्द सत्रको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय लक्ष्मी।
है। आज मिति 2081 12/21 का दिन यस शुक्लागण्डकी वडा नम्बर 4 लक्ष्मी टोल विकास संस्थाको विधान अनुसार है, यो हामीले मन परी गरे होइन, विधान अनुसार 2 वर्ष अनुसार सम्पूर्ण समितिका पदाधिकारीहरूको पदावधि पदको अवधि के आजसम्म समाप्त भई रिक्त हुन आएको संस्थाको 18औं साधारण सभा तथा 7औं अधिवेशनले रिक्त रहन आएका सम्पूर्ण पद पूर्तिका लागि यसै समितिका सल्लाहकार तेजबहादुर थापाको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन मण्डल गठन गरी नयाँ समितिको प्रक्रियासङ्गत समिति चयन गर्न जिम्मेवारी दिएको छ। हामीलाई अधिकार दिएको है यो संस्थाले। ल समय भइहाल्यो। तेजबहादुर थापा पदमा एकभन्दा बढी निवेदन कुनै र कसैको पनि निवेदन तथा तोकिएको समयभित्र दाबी विरोध नपरेकाले निवेदन पर्न आएका पद र उम्मेदवारहरू निर्विरोध निर्वाचन हुनुभएको बेहोरा घोषणा गर्दछु। साथै नयाँ कार्य समितिको सफल कार्यकालको बधाईको साथै धन्यवाद ज्ञापन गर्दछु। क्रमशः अब नाम म घोषणा वाचन गरेँ। अब म सुरुबाटै पढ्ने है त, वाचन गर्ने पद र नाम। अध्यक्षज्यूमा श्री गेसबहादुर जिटीज्यू हुनुहुन्छ, उहाँ यथावतै पदको लागिमा र अहिले निर्विरोध निर्वाचित, उहाँलाई बधाई छ। हजुर, फुलमाया विकज्यू बधाई छ यहाँलाई। तेस्रो कालको लागि सचिव पदमा हुनुहुन्छ श्री पदमबहादुर बस्नेतजी, निर्विरोध निर्वाचित, बधाई यहाँहरूलाई। सहसचिवमा हुनुहुन्छ श्री लेखबहादुर राणा मगरज्यू। अध्यक्षमा हुनुहुन्छ श्री भुवन कुमारी पोन मगर। सदस्यमा नयाँ सदस्यमा हुनुहुन्छ श्री बिन्दु गुरुङ। यहाँ छिर्दिनुहोस् है समितिमा, फेरि के भयो के। सदस्यमा हुनुहुन्छ शम्भुबहादुर राणा मगर।
कसरी
है।
समितिको सदस्यमा हुनुहुन्छ रेजिना राणा मगर। सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यू सबैलाई निर्वाचन आयोगको अथवा म संयोजकको तर्फबाट र संस्थाको टोल विकास लक्ष्मी टोलको तर्फबाट यहाँहरूलाई धेरै धेरै बधाई, धन्यवाद। र अब आउँदा दिनहरूमा यसै विगतका चाहिँ राम्रा राम्रा प्रस्तावहरू, निर्णयहरू टोल विकासको लागि हक हित हुने किसिमका त्यस्ता किसिमको काम अवश्य गर्नुहुनेछ भन्ने निर्वाचन आयोग अथवा मण्डल विश्वस्त आशा राख्दछौँ। धन्यवाद। अब यति मात्रै। अब नयाँ कार्य समितिको तर्फबाट अध्यक्षज्यूको केही वक्तव्य मन्तव्यहरू, अब आफ्नो अभिव्यक्तिहरू राखिदिनु हुन अनुरोध गर्छु।
हामीहरूलाई जबरजस्ती अर्थात् फेरि पनि यसरी गर्नुपर्छ भनेर प्रेस गरेर हामी भएका होइनौँ। हामी स्वइच्छाले भएका छौँ र हामी टोल विकासको सम्बन्धमा, हक हितको सम्बन्धमा या टोलमा आफूले गर्न सक्ने जिम्मेवारी निर्वाह गर्ने क्रममा कुनै काहीँ कतै थोरै पनि कसर छोड्ने छैनौँ। हामी पुरानो टिम दोबारा डब्लिएको होस् या एक दुईजना सदस्यहरू जस्तो हाम्रो नन्दकुमारी थापाज्यू र रजिना मगरज्यू नयाँ समितिमा आउनुभएको छ, उहाँहरूले पनि हामीलाई साथ सहयोग दिएर पुरानै टिम जस्तै एक ढिक्का भएर काँधमा काँध मिलाएर काम गर्नुहुनेछ र टोलको हक हितको लागि फेरि पनि हामी जसरी पहिला काम गरियो, कोही कमी कमजोरी सानातिना रह्यो होला, त्यसलाई अब हामीले फेरि साइडमा लाउँदै त्यसको सिको सिक्दै हामी अगाडि बढ्नेछौँ भन्दै म लगायत आज यस निर्वाचन मण्डलद्वारा निर्वाचित या गठित सम्पूर्ण संस्थालाई फेरि पनि उत्तरोत्तर प्रगति तथा नयाँ कार्यकाल या आगामी कार्यकाल सफल होस् भन्दै हजुरहरूको माझमा हामी यथाशक्य 100% आफ्नो तर्फबाट इमान्दारिताको साथ काम गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। फेरि पनि सम्पूर्ण टोलवासीहरूलाई नमस्ते, धन्यवाद। जय लक्ष्मी टोल।
अब यसो गरौँ।